मेरो नाम सहरुम गद्दी हो। म गादीमाई वन व्यवस्थापन समूहको अध्यक्ष। मलाई लाग्छ 42-43 साल 45 सालको यो घर बनेको। अनि त्यो घरमा बनाउँदाखेरि मैले चाहिँ बारम्बार भनेको छु अर्कै ठाउँमा बनाइहाल्नुहोस्, तर उहाँहरू मान्नु भएन। अब यो दुर्घटना हुन्छ भने त्यो बेला पनि मैले भनेको थिएँ। अब इन्जिनियर र त्यो ठेकदार दुई दाइ भाइ हो, उनीहरूलाई पनि भनेको थिएँ कि बाबु त्यो यस्तो नगर्नुहोस्, त्यहाँ भएपछि त्यो भस्किन्छ, भस्क्यो भने कुनै मान्छे मर्छ, मऱ्यो भने तपाईँको जिम्मेवारी हुन्छ। तर मानेन। काम पनि अब यस्तै भएछ, तपाईँहरू आफै हेर्नुहोस्। अब
होइन, माथि जो तल्ला थप्नु भएछ उहाँले, के यो घरमा माथि तल्ला थप्ने आवश्यकता छ?
अवस्था थिएन, यो त जहाँ पनि बनाए हुन्थ्यो, तर के कारणले अब आर्थिक चलखेल होला, अब त्यसमा चाहिँ म भन्दिनँ।
बिना पिलरको घर देखिरहेछ यो,
अब बिना पिलरको हो यो, तपाईँ भित्र गएर एकचोटि फोटो हेर्नुहोस्, यो कुन बेला ढल्छ त्यो ठेकान छैन।
अनि छतमा जुन छ अब चर्किरहेछ।
जहाँ जहाँ बनाएको छ त्यस्तै हो। रङपुरमा पनि मेरैमा पर्छ सब डिभिजन, त्यहाँ पनि गएर म भनेको थिएँ माथि नथप्नुहोस्, तलै बनाउनुहोस्, तर के हो अब त्यो त म भन्न सक्दिनँ।
यसमा कमी तपाईँ कहाँ हेर्नुहुन्छ? कसको?
अब मैले त कमी कहाँ हेरेको यो अब यी निकायले नै कमी गरे हो, डिभिजन वनले गरे हो।
डिभिजन वन कार्यालय। पुरानो भवनमाथि अर्को तल्ला थप्दा
डिभिजन वनभन्दा बढी चाहिँ इन्जिनियर जुन राखेका छ नि, यो त डिभिजन वनको त यो के गर्ने, डिभिजन वन त चाहिँ प्राविधिक होइन।
यो पुरानो घर तपाईँ हेरिरहनु भएको छ, धेरै पुरानो घर छ, पिलर छैन, यसको माथि तल्ला थपिरहेछ होइन।
अब डिभिजन वनलाई त यो इन्जिनियर बदमास रहेछ, इन्जिनियरको कारणले यो सबै बिग्रिया हो। किन इन्जिनियर त सही सल्लाह दिनुपर्छ नि, तर सही सल्लाह दिएन।
त्यसको माथि 1000 लिटरको ट्याङ्की पनि राख्ने घर बनिरहेको समयदेखि नै भित्री जुन चर्केको
अब के उसको प्रलोभन थियो के? यो हेर्नुहोस् न, तल भएको मान्छे मर्यो भने यसको जिम्मा कसले लिन्छ? यो त इन्जिनियरमाथि अहिले नै कारवाही हुनुपर्छ। पैसा निकासा होस् नहोस् त्यो पछिको कुरा हो, अहिले तत्काल प्रशासनले यो हेरोस्, कुन निकायले हेर्ने हो, अख्तियार हेर्ने हो कि प्रशासन हेर्ने हो, तुरन्त आएर हेरेर यो हेरोस् कि यो घरको अवस्था के छ, यसमा तल बसेको मान्छे मर्यो भने यसको जिम्मा कसले लिन्छ। हामीले त यससँग केही सरकार छैन, हामी त बस यो मिडियाको साथीहरू यो कुरा जागरण गराइदियोस्, यो मान्छेलाई जनाइदियोस्, प्रशासन सुतेको छ यसलाई जगाइदियोस्, अख्तियार कहीँ कानमा तेल हालेछ भने त्यसको कानको तेल सफा गरिदिउ भनेर मेरो भनाइ यो हो। त अब डिभिजन वन कार्यालयको डिओ साहेबसँग मैले भनेको थिएँ माथि नथप्नुहोस्, मैले बिचबिचमा गएर भनेको छु त्यो चर्क्या छ, मान्छे मर्छ। अब उहाँले इन्जिनियरको के निर्देशन दिनुभएछ, इन्जिनियरसँग उहाँको के प्रलोभन छ त्यो म भन्न सक्दिनँ। अब उहाँको बिचको कुरा के के छ, तर यो इन्जिनियरलाई त अहिले ल्याएर चाहिँ कारवाही गर्नुपर्छ, सामाजिक कारवाही, आर्थिक कारवाही, यो सबै कारवाही गर्नुपर्छ। त्यसपछि उसलाई चाहिँ के भन्छ दण्डित गर्नुपर्छ, किनकि यस्तो जानी जानी पढे लेखेको मान्छे यस्तो बदमासी गर्न पाउँछ? यो त इन्जिनियर साहब बदमास छ, यहाँ होइन, त्यो रङपुरमा पनि त्यसै गरेको छ, पर्सा जिल्लाको सबै ठाउँमा उस्तै गरेको छ। उसले कहाँबाट पढेर, म बिहानै सोधेको, ए बाबु तपाईँ कहाँबाट पढेर आउनुभएछ, कुन देशबाट आउनुभएछ, अनि मसँग पड्किहाल्यो। म यो तपाईँको च्यानलबाट के भन्न चाहन्छु, यो सरकारले यदि सरकार यो देशमा छ, उनीहरू प्रशासन चलाउन सक्नुहुन्छ भने यसलाई तुरन्त कारवाही गर्नुपर्छ, यस्तो मान्छेलाई छोड्न हुँदैन।